के भन्छ, हिँड्नुको लागि बुढा त छिट्टो घर आएको रहेछ त।
म छुट्टीबाट आएको।
काट्नु नि, क्याप पनि सबै यस्तै यस्तै छ त, अनि सेतै छ।
अब म चाहिँ बाहिर निस्किनु आँटेको मित्रहरू।
मेरो नभन्नु।
मेरो अब प्याउली बुढीले है मलाई के खुवाउँछ?
अब लस्सी त होला नि।
मेरो बुढीले चाहिँ लस्सी बनाएर खुवाउँदैछ। लस्सी चाहिँ खानुपर्छ मित्रहरू, रक्सी चाहिँ खानु हुँदैन क्या। रक्सी छोडेपछि हाम्रो दुईजनाको हेर्नुहोस् त, मेरो त्यो बेलाको यो अनुहार र अहिलेको अनुहार हेर्नुहोस् न। पेप्सोडेन्ट कोलगेट भन्दा पनि दाँत त्यत्तिकै सेतो छ, हेर्नुहोस् है। लस्सी खानु साथीहरू, घरमा मुस्कान ल्याउनुपर्छ, यो चाहिँ सुख हो। मुस्कान ल्याउनुपर्छ घरमा। मैले त्यति बेला यिनीहरूलाई रुवाएको थिएँ, अहिले ह्याप्पी छौँ हामी, हो कि होइन?
हो।
ल, happily you gonna make lassi. म चाहिँ इटरी जानु आँटेको साथीहरू, म चाहिँ इटरी जान्छु अब होइन। बुढीले बनाइसक्यो ए लस्सी होइन, यो लस्सी हो। म यतिखेर तपाईँहरूलाई भन्छु मित्रहरू, चिसो चाहिँ मलाई बार बार लागिरहेको छ। यो चाहिँ मलाई जाडो नै हुनुपर्छ भन्ने छैन, जाडोमा बरु चिसो लाग्दैन होइन, मलाई सबै कभर हुन्छ नि त बाक्लो बाक्लो कपडाहरूले चाहिँ। अब गर्मीमा चाहिँ किन चिसो लाग्छ भन्दाखेरि यो सम्पूर्ण शरीर चाहिँ ढाकिएको छैन भने के हुन्छ भन्दाखेरि पसिना निस्किएको त छेद हुन्छ नि त, होल दुलो हुन्छ नि त होइन। त्यो छेदहरूबाट त छेदबाट चाहिँ हावा छिर्छ के, हावा छिर्ने बित्तिकै मलाई छिट्टो चिसो लाग्छ। कारण चाहिँ किन भन्दाखेरि मैले पहिला मेरो गल्तीहरू तपाईँलाई सुनाउँछु। तपाईँहरू पनि कुनै एक्सर्साइज गर्दै हुनुहुन्छ भने कभर गरेर, you should cover your body properly, cover गर्नुपर्छ तपाईँहरूले। किन भन्दाखेरि मैले अघि पनि भनिहालेँ, यो छेदहरू हुन्छ नि, यो छेद पसिना निस्केको छेदहरू, त्योबाट चाहिँ हावा छिर्ने बित्तिकै तपाईँहरूलाई छिटो चिसो लाग्ने हुन्छ। त्यो कारणले तपाईँहरूले ढाक्नुहोस्। तपाईँहरू जिम जानुहुन्छ, कुनै एक्सर्साइज गर्दै हुनुहुन्छ, लङ स्लिभ लगाउनुहोस्। मैले चाहिँ जमानामा मैले गल्ती गरेको कारण तपाईँहरूलाई भन्दैछु। अहिले मलाई छिट्टो चिसो लाग्छ होइन, देख्दै हुनुहुन्छ मलाई चिसो लागिरहेछ होइन। यो मैले चाहिँ त्यतिखेर अब नाङ्गे गरेँ नि त, जिम गर्दाखेरि मैले अब यो सबै नाकेटै हुन्थ्यो मेरो, यो सबै यो माथिको क्लथ केही हुँदैन थियो होइन। अनि त्यो नाकेट बडी गर्दाखेरि त्यतिखेरको मिस्टेक अहिले चाहिँ मलाई चाहिँ यो चिसो लागिरहेछ, चिसो बार बार लागिराखेको हुन्छ। सो तपाईँहरूले चाहिँ बुझ्नु होला है।